पानी पर्दा जुका लासी यी फेरि जुका दुइटा आयो यार, आउनु यार। या दुई तिनवटा हेर त। छ्या यार।
यतै भरिको भाइ।
हो र। ए डरै लागिसक्यो र त्यहाँ म त्यहाँ हुडा भइसक्यो।
यतै
ए यहाँ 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 एउटा।
जाम।
अन्त रातो रातो देखेको है। दामी बस्छ फ्राई चाहिँ यार। यहीँ मेरो अगाडि छ कि माछापुच्छ्रे। हामी पोखराबाट हेर्दा अलिक टाढा देख्छ नि त। आज चाहिँ हामी मेरै ठाउँमा छ। सबैलाई गुड मर्निङ। आज चाहिँ ट्रेक माछापुच्छ्रे बेस क्याम्प बुङ्गा भन्ने ठाउँमा जान लाग्यो।
राम्रोसँग हुन्छ, होसियार पुऱ्याएर हिँड्नुपर्छ। राम्रो ठाउँमा हेरेर आउने, यस्तो रहेछ भनेर बुझ्ने।
राम्रोसित जाऊ। बेलामा फोन गर्दै गर कहाँ है।
ल ल भयो। ल कफी लिइसकेको अवस्था।
होला नि एक दुईजना।
हेर्नु राख जोखा त कति रहेछ।
1.5 किलै भयो।
Thank you bro, thank you. ए सामान पनि छ यार पहिला है। हिँड्दा बस कस्तो गीत गाउनु लाग्यो त।
सालमा होइन, त्यहीँ घाँसको त्यो अलिकति माथिको डाँडा सबै हिउँ झरेर थाहा पाउँछ।
अँ दामी पऱ्यो।
त्यत्रो फोन हानेको ड्राइभ नभएर अहिले फोन
नमस्ते सबैलाई। म चाहिँ है फेरि अस्तिदेखि मैले वाकिङ गरिरहेको थिएँ नि त। त्यो वाकिङ किन गरेको भने यसको लागि कि आज म ट्रेक उक्लिँदै हो। खुमै डाँडा कतिलाई थाहा छ खुमै डाँडा। म चाहिँ अहिले यो घाँचो भन्ने ठाउँमा यो घाँचोको दुईजना साथीहरू भेट भइसकेको छ, राजु र अर्को साथीको नाम त बिर्स्यो, भाइ नै हो, नामै बिर्स्यो। अहिले बाटोमा गएर नाम सोध्छु। दाइले पुऱ्याउनु आएको थियो मलाई। बगरबाट हामी बस चढेर यहाँ घाँचोकोमा आएको। के भयो नानु? केही नै भएको छैन। ल अब यहाँबाट चाहिँ वे टु खुमै भनेर लेखेको रहेछ यहाँ होइन। केटाहरू चाहिँ अगाडि छ, उनीहरू मसँग जाने माथि है। अनि मलाई त राजकुमार भाइले बोलाएर आएको, राजकुमार भाइ माथि छ। ए भुर्जुङ खोला, भुर्जुङ खोला यहाँबाट सलग्गै देखिँदो रहेछ है।
यता तल।
यो आज हामी खुमै डाँडा आउँदै हामी त उताको बाटो जान्थ्यौँ नि त सधैँ, आज जङ्गलको बाटो आएको, यस्तो दामी दामी सिन हेर्दै फाटै फाट्छ हेर नि।
अनि हजुर
अनि यो चाहिँ उहाँ उसको गाउँ है, सुभाष होइन तिम्रो नाम?
हजुर,
सुभाषको गाउँ भुर्जुङ खोला।
यो चाहिँ चौरा, त्यो माथिको चौराभन्दा माथिको चाहिँ त्यो च्याङ्लुङ, अनि उता पारी देखेको चाहिँ के अरे उता चाहिँ के भन्छ भने के अरे घले खर्का, अनि त्यसपछि तपाईँको के भन्छ अरे कस्तो नाम बिर्सेको, खैमराङ भन्छ त्यो ठाउँलाई।
यो चाहिँ चौरा च्याङलुङ। ए उहाँ पनि रहेछ यार, उहाँ यार है। अँ कस्तो खालको नाम है, खै।
अनि यो सबै अहिले बनाएको बाटो हो, यो बाटो जाने। अब यो सम्म बनाएको छ नि, यसमा अब चाहिँ शिवमूर्ति।
गाडीमै जान्छ है। अँ
हजुर, त्योभन्दा तलपट्टिको गाउँ छ नि, त्यो गाउँ चाहिँ खाँदर्जुङ।
यो गाउँ
अनि त्योभन्दा अलि यतापट्टि तलको हो यो चाहिँ यसलाई भन्छ घडेरी।
खादर्जुङ, यो अँ घडेरी।
अनि त्योभन्दा यतालि माथि त्यो भएको चाहिँ अब भुर्जुङ खोला भयो।
अँ तिमी पनि स्वर्गमै जन्मेको रहेछ नि त, हो कि?
ठिक ठिकै
स्वर्ग त हो नि यो ठाउँ त यार है।
स्वर्गै हो। त्यस अहिले त त्यस्तो छैन, पहिला पहिला 7-8 वर्षसम्म नै, 8-10 वर्ष अगाडि नै गर्मीमा नै सिरे गर्नु पर्थ्यो कि राति चाहिँ जाडो भएर
पानी खाइदिनु न मम्मी। यस्तो जुगा पनि आउँछ है, अलि विचार पुऱ्याएर हिँडौँ। जुगा त
खाइदिउँ अरे चाहिँ एकातिर चाहिँ
जाने जुगा त फाल्दै यहाँ त्यसलाई त मार्न चाहिँ नमार
होइन, मार्नै पर्छ अरे टोकेको त।
हो, मारिदेऊ नि त।
पहिला क्या त्यो सानोमा के आफूलाई जुगा टोक्यो नि, त्यसो चाकतिर सिङ्गा हालेर घाँसको होइन उल्टाइदिने कि कसो हुन्छ कि अझै
ए अँ त्यो उल्टाइदिन्थ्यो है। हो है, आफूले मुख धुने हो।
हजुर धोइदिउँ, लास्टै पसिना आयो क्या भन्दाखेरि।
सेट।
हामी जाने ठाउँ त शीतल भएको छ यार।
सरीपाखा गाउँमा हार्दिक स्वागत।
त्यो भन्ने आएको हो र बाइक हेर्दाखेरि
त्यस्तै छ यार है। फाइनली हामी सरीपाखा भन्दा चरीपाखा नरहेछ है, सरीपाखा भन्ने ठाउँमा आइपुग्यो।
साथीहरूले चाहिँ गरेको देखेँ कि उल्टो हेलमेट मेरै परेको हो कि मजाक गर्ने भनेर साला चिसै लाएर हिँड्नु पऱ्यो प्लास्टिकहरू आयो।
कुरिलो होइन, ए टुसा, कुरिलो भन्न आउँछ अरे, टुसा अर्ग्यानिक
होइन, टुसा अर्ग्यानिक, तर सही मूल्य कृषकले पाउनुपर्छ है, मेहनत गर्नेले पाउनुपर्छ है।
पाउनु पर्यो।
कन्जर्भेसन एरियामै पर्छ यो। उहाँहरूसँग चाहिँ अनुमति लिनुपर्छ, उहाँहरूले पेपर बनाएर दिएर मात्रै हामीले यसरी ल्याउने।
ए
पानी पनि इन्जोय गर्दै जाने हो।
पानी पर्यो केटा हो, जुगा चाहिँ डेन्जरै आउँदो रहेछ, रोकिन नआउँदो रहेछ। यी यहाँ जुगा जस्तै लाग्यो भनेको त जङ्गलभित्रभित्र छ यार केटा हो। पानी पर्दा जुगाले लासी यी फेरि जुगा दुइटा आयो यार, आउनु यार, या दुई तिनवटा हेर त छ्या यार हो र।
यतैभरि हो भाइ, यतै
ए डरै लागिसक्यो र त्यहाँ म त्यहाँ हुडा भइसक्यो। ए यहाँ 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 एउटा, यहाँ एउटा, यहाँ ए म त भागेँ भागेँ, जाउँ जाउँ जाउँ।
जाऊँ। यी यता ठुल्ठुलो आयो, रोकिनु भएन यहाँ।
ए म त लास किन आएँ यस्तो भयो अहिले त।
भोलि म जान्छु नि फेरि।
भोलि उता आज दुःख भोलि ओ यहाँ त ए उफ्रिरहेको नि हो।
आज दुःख सुख।
औडा बनाउने जुगाले मसिनो जुगा रहेछ कि यस्तो बाटो छ यहाँ एकतिर जुगाको डर छ फेरि।
त्यही भएर मैले जुत्ता नलाउने कारणै यही हो क्या।
हौ हौ अब यहाँ कतिवटा टाँसिने हो यो बाटोमा जुगामा साह्रै। अरे छ्या यार लास्टै झ्याउ भयो यार। छेउछेउमा त्यतिकै जुगा आउँछ, बिचमा पानी हो फेरि। बस्ने ठाउँ आइपुग्यो होला नि हामी। छ्याट गाह्रो छ हौ यो बर्खाको टाइममा हिँड्न त्यहाँ। यहाँ बिचमा यस्तो आथु सिस्नुको रहेछ मेरो छोरो। थु थु थु
यहाँ मेरोमा ढाडेको पुग्यो होइन,
ढाडेको पहिला यहाँ फाल्छु म यहाँ।
कति 5-6वटा टोकेछु खुट्टैभरि हेर्नु है। पोका परेको थिएन, यहाँ पोका परेको थिएन,
ए हेर न हिँडेको। ए आमा मेरो पनि कति छ होला है।
तपाईँकोमा छैन, सिस्नुमै परेछ फेरि।
कानभित्र पस्ने त होइन,
बस्दैन
कान त चिलायो यार। त्यो जुगाहरू मार्नु पर्छ यार, त्यतिकै नफाल यार।
कहाँ मारेर बस्ने अहिले,
ए यार तिम्रो त अनि म त तिमी यहाँ बस्नै डर लाग्यो नि तिम्रो छेउमा।
उताको साइड बस्नु न।
त्यो जुगा फालेको हेर भनेको
हात हातमा टाँसेर यस्तै नि त यहाँ 4-5वटा 4-5वटा यी यता नि
ए जुगा तिमी ए यत्रो ठुलो यो त आफ्नो पनि रहेछ। आफूले त ट्याप ट्याप टिप्दै भयो भने फालिदिँदो रहेछ, अहिले मलाई सल्किन्छ यार।
मृत्यु सरलाई फोन हानेर ए जुगा रहेछ हामी आउनु भन्नु के भन्छ, टोबुबाट फर्क्यौँ भनिदिनु।
कस्तो कालो कालो केक हो यो, कुन केक रहेछ यस्तो कालो है?
अब पानी खान त्यही पोलोमै दिनुपर्छ।
हेर्ने खड्कामा
त्यहाँ धारा छ,
ए ल त्यहाँ धारा खरे भए पुग्न पर्ने भयो, देखिँदै देखिन्न घर देखिँदो रहेछ।
पानी एकछिन हल्का खानुहोस् न।
ए अँ पानी झन् ठुलो पऱ्यो यार है।
ठुलो आयो पानी।
अब हामी उ त्यो माथि त्यो नाम त थाहा छैन। ओए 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 रनमती पछाडि के अरे टोबु हो, त्यो टोबीमा गएर बस्ने अब हामी।
टोबु भन्छ, टोबु
चिसो छ है
खुट्टै झर्ला जस्तो भयो क्या यार।
हो र।
यस्तैको लागि किनेको चप्पल हो क्या, एकछिन दिन्न नि अब।
अँ ढुक्क भयो, जुगा आएन। अब चाहिँ आनन्द भयो। हामी चाहिँ पोखराबाट लगभग 30-35 किलोमिटर चाहिँ गाडीमा आइयो है, के आएन आयो।
आयो
अब त्यहाँ त्यो लाचोकबाट चाहिँ घाचोक है, घाचोकदेखि चाहिँ माथि चाहिँ 12 किलोमिटर है खुमै खुमै भनेपछि चिचिन्डो त अलिकति कमै छ, चिचिन्डो चाहिँ बिचमा अलिक तलै हो, खुमै डाँडा चाहिँ 12 किलोमिटर रहेछ।
आयो हजुर।
ल डेन्जर चिसो छ पानी, मासुको मासु हाम्रो बङ्गुरको मासु हो नि त यो, भिजाइदिउँ न एकछिन। टुबु डाँडामा हार्दिक स्वागत गर्दछौँ केटा हो। टुबु भन्ने ठाउँ आइपुग्यो, टुबु डाँडा। त्यो पनि यहाँ टी सप छ क्या यहाँ, तर आज त बन्द रहेछ।
यस्तोमा जुका हुन्छ है, यो एरियामा जुका हुन्छ।
यहाँ आउँछ है जुगा, यस्तो यार छ्यात, यहाँ आउँछ अरे जुगा। भाग भाइ भाग, गएर भाग, बस्नु हुन्न। भाग भाइ भाग, दौडी दौडी दौडी। यहाँ होइन बस्ने, यसरी बस्ने कुरो भयो यहाँ। है जुगै जुगा, झन् कत्रो ठुल्ठुलो ढाडे ढाडे जुगा। अबि सही रहेछ ठाउँ त, तर यहाँ मान्छे छैन अरे, सब तल गयो अरे। यहाँ त गाँजाको हेर न, जङ्गलै छ यार। ए
ठाउँ सही छ है।
ठाउँ त सही छ नि, म पहिला नै आएको थिएँ कि यहाँ। सकियो भाइ त सब सकिस् त, सकिस्। ए सब दाइको रगत खान आउने।
आमा, यता आउनु त जुगा हेर्नु, जुगा हेर्नु।
हँ?
यो चप्पल यता नभेट्ने हेर्नु त।
ए आमा,
यता नि।
त्यसलाई त्यो उस खरानी ल्याउँछु है म।
हजुर बोक्नु है जुगा फालौँ पहिला।
त्यो यो उसमा हाल त। पोखरामा त घाम लागिरहेको छ कि।
ए अँ यार है, पोखरा होइन यता माथि हेर्नु न।
कता? यता पनि लाखा लाउनु त, तर पोखरामा के, पोखरामा घाम लाग्छ। हामी यहाँ पानी परेर तनाव देखिएको सब पोखरा। हामी चाहिँ यो टुबु भन्ने ठाउँ हो। यहाँबाट अझै हिले खड्का 1 घन्टा लाग्छ अरे यार। त्यहाँबाट अझै माथि त्यो भाइ भएको ठाउँ त, राजकुमार भएको ठाउँ त 3-4 घन्टै लाग्छ यार। 3 बजिसक्यो। ल टुबुबाट पनि निस्क्यो हामी। तर जुगाले सतायो,
दौडिनु पऱ्यो, नरोकिनु, अलि राम्रोसँग रोक्नु।
जुगाले सतायो गाइस, जुगाले सतायो। अबि ए म त यहाँ लास्ट किन यहाँ यस्तो भयो अहिले त। यस्तो होइन जुगा नआइन हरियाली
फेरि हामी नआत्तिने भएर तपाईँलाई ठिक भएछ कि, हामी नै आत्तिने भएकै थियो भने थियो।
ठिक भएछ कि। हो हो हो, नआए नि हुन्थ्यो भनेको जुगा यार। ल
त्यसको कस्तो ठाउँ यही। यहाँ हेर्नु त, यहाँ यता यता।
जुगा घाँटीमा है, घाँटी घाँटीमा बसेछ यार। तत् औ साथीहरू, यहाँ लेखेको छ खुमै जाने बाटो भनेर लेखेको रहेछ कि, यतै हो जाने। तर जुगा लास्टै हेर न, हेर रगत आइसकेपछि यस्तो दिन चाहिँ कुहिरो लाग्छ यार। सिन हेर्नमै लागेन न, जुगालाई मात्रै ध्यान, जुगामा मात्रै ध्यान छ। यस्तो दामी जङ्गल, कुहिरो लाग्छ, पानी पऱ्यो। म रोकिनै सकेको छैन, रोकेकै जुगा टाँसिन्छ। औला भइसक्यो यार। अब त खुमै डाँडा आइनु हुन्थ्यो जस्तो भयो। त्यो खुमैले हिले हिले खड्का आइनु हुन्थ्यो जस्तो भयो। एकछिन विश्राम गर्नु त हुन्थ्यो है। पानी पऱ्यो फेरि। हिले हिले खड्का यहाँ रहेछ। ल हिले खड्का लगभग लगभग अब हामीलाई 15-20 मिनट। यी मासु जुगा त रोकिनै हुन्न, आइहाल्छ
टोक्यो जुगाले टोक्यो।
आइहाल्छ जुगा त आइहाल्छ रोक्ने बित्तिकै। भागौँ भागौँ। अब हिले खड्का त 15 मिनट होला होइन, 15 मिनट लाग्छ त देखिहाल्यो नि अघि मैले देखेँ। जस्तै भयो जुत्ता पनि। Welcome to हिले। ओए जुगा यी हातमा आएर यस्तो टाँसेर बसिरहेको छ जुगा। हामी हिले खड्का आइपुग्यो। ऊ साथीहरू आउँदैछ तलबाट। ऊ धेरै लडियो जुगासँग,
हो धेरै सङ्घर्ष भयो।
धेरै दुःख पाएँ यार। हिँडेर दुःख होइन कि जुगासँग कि है, यति भाती आएको त होइन जुगा यहाँ। यस्तो दामी दामी होटलहरू छ है। यताको चाहिँ ग्रिन कटेज, यसमा हामी बसेको।
विश्राम गरौँ जुगा, एकछिन विश्राम गरौँ, जुगा फालौँ नि।
विश्राम गर्ने जतै बसे नि जुगै आउला जस्तो लाग्छ यार। ल मेरो पहिलाको भिडियो पनि गरेर हेरिन्छ यहीँ हामी बसेको एक रात पहिला। फर्केर आउँदा नि बसेको यार हामी त्यहाँ 2 रात बसेको आयो।
सानो छ है,
मौसम पनि खुल्यो, पानी पनि परेन, अब घामै लगाइदियो हुन्थ्यो यार। जुगा त आउँथेन कमसेकम, घाम लगाइदियो हुन्थ्यो। 1 घन्टाको लागि हो भने घाम लगाइदियो त। ए भगवान्, जुगासँग लास्ट गाह्रो भयो।
छिटो आउनु न छिटो।
ल अब हाम्रो यहाँबाट एक घन्टाको यात्रा अब माथि।
कोही छ जुगा हेर्नु।
आमामामामा खुट्टै हो यार। ए आमा, यो कालो कालो देखेको सब जुगा हो।
ए पोकै छ यहाँ 3-4वटा।
ए आमा यार, मेरो पनि जुत्ता भयो खुट्टैभरि भयो होला यस्तो यार।
अझै मैले कति फालेँ चिसो पानीमा डुबाइदिएको अझै।
म त यता बस्छु यार है, यहाँ त जुगा जुगा आउला जस्तो लाग्यो। ए यहीँ ठिक छ, यहीँ आउन जुगा। ओ नारायण सोल्टे सोल्टे बोलाइदिनु सोल्टे। ल अब फेरि चल्ने कुरो हुन्छ हामी। यो होटेलहरूमा त के हो, यो अफ सिजनमा त सबै चाबी लाएर जाँदो रहेछ तल है। जुगाले टोकेको ए त्यस्तोमा टोक्छ क्या जुगाले यार।
अघि त्यही
अब यो पेट पनि टोकेको थियो नि कसको यार।
ऊ उहाँको यो चेनै नलाग्छ। टिकटकमा रमाइलो कमेडी हुनुपर्छ।
चल्दैन नि
यसको पेटदेखि चाहिँ फेरि पार्छ।
यही मैदानमा हामीले घोडा कुदाएको पहिला।
त्यति बेला त हिलै हुन्न नि,
हिलो यस्तै सम्मै थियो,
यो जाडो महिनामा त मजा आउँछ नि।
पानी परेको थियो त्यतिखेर नि, पानी त पऱ्यो।
त्यता त परिरहेको छ।
ल हामी चाहिँ हिले खर्काबाट फेरि अगाडि बढ्यो। अझ एक घन्टा बढी छ होला जस्तो हेर्दा त मलाई एक घन्टा जस्तो लाग्छ कि। ऊ माथि देखिएछ अलिअलि देख्छ डाँडा। हामीलाई त एक घन्टा बढी ए नदेखेको डाँडा छक्कै छोप्ने रहेछ हो बादलले। हरियाली देख्दा त मजा आउने यार, जुगा देखेर तनाव भयो क्या। पेटमा आएको मेरो धरी पेटमा आएर बसेको यार, त्यस्तो नै हुन्छ। अब अलि अगाडिबाट उकालो छ फेरि।
हुन्थ्यो, बस्दै हिँड्न पाइन्थ्यो।
अँ के
अहिले त्यहाँ जुङ्गा लाखा बसन्त मुनि टोकिहाल्छ, हिँड्न पनि थाक्यो।
सुरु भयो उकालो ठाडो। अब रोक्ने बित्तिकै जुगा हो, नहिँड्ने अब।
जे जे आइपर्छ त्यही त्यही गर्ने, जे जे आइपर्छ त्यही त्यही गर्ने।
पानी नपरेको भए हुन्थ्यो कि, जुगै आउँथेन कि। म पानी पऱ्यो यस्तो ल्याक भयो कि यार।
यो त लेक हो, यता त परिहाल्छ।
बाटो चाहिँ ठाडै छ है। है त्यस्तो खोला सोला तर्नुपर्छ है। फेरि यता फेरि त्यस्तै छ, फेरि जुगा नाइ आउला जस्तो बाटो। ए आमा जुत्ता त जस्तै भयो यार। यत्रो जुगा हेर नि,
किन 35 मिटर हो कि मिनट हो?
डेन्जर कुहिरो लाग्यो यार। थकिएछु अब त, आइपुग्यो कि आइपुग्यो भने हुँदै आउनु। ठाउँहरू चाहिँ दामी दामी छ, सकिएन भिडियो खिच्नै तर। यस्तो रुखहरू हेर नि। 15 मिनट कहाँ हो तिमी? यता आउनु छिटो, कहाँ पछाडि पछाडि हिँड। मान्छे गायब के देखेकै छैन। उल्लु रहेछ, मान्छे होइन रहेछ। ल फाइनली गाइस आइपुग्यो हामी चिचिमले। राजकुमारले कुरेर बसेर तलको आउनुपर्छ सामान लिन, कस्तो दाइ बसेको होला। कुहिरोले गर्दा सब के ओ जुगाएको हेर न ए मेरो छोरोलाई। ल राजकुमार ब्रो, के छ राजकुमार ब्रो? ल फाइनली गाइस हामी आइपुगेको छौँ चिचिमले। यो हामी पहिला आउँदाखेरि यो होटेल बन्दै थियो कि, काम हुँदै थियो। अनि यहाँनिर बसेर हामीले छेउछेउ छेउछेउ चिया सिया खाएको जस्तो लाग्थ्यो त्यतिखेर। यताबाट भ्यू देखिन्थ्यो कि बादल लाग्छ पुरै। Welcome to Chichimle home GMT होइन, जिएमटी। जिएमटीको फुल फर्म के हो अरे? ग्रेट माछापुच्छ्रे ट्रायल। ल है, राम्रो बनाएको छ बस्ने ठाउँहरू त। ल यही हो आज हामी बस्ने बास, आज यहीँ हुन्छ हाम्रो। यो चाहिँ राजकुमार भाइको हो, उसले नै बोलाएर आएको हो। म यहाँ भन्नै पर्दाखेरि आउनु दाइ तपाईँलाई म दामी हेभेनमा लान्छु भनेको के अरे राजकुमारले।
साँच्चीकै स्वर्ग गयो।
हेभेनमा। ए ल ऊ नै हो राजकुमार। हेलो राजकुमार भाइ। हेलो हेलो, के छ भाइ? ए ल अब रमाइलो गर्नुपर्छ है। खोइ त नि त्यो अर्को केटा हो हो, त्यसले गर्छ क्या रमाइलो त है। हाम्रो जुगामा हेर पो कतिवटा।
खरानी लाउनु पर्ने। तर तपाईँ डेन्जर चिच्याएर भागेको थिएँ एक ठाउँमा चाहिँ।
त्यो चिच्याएर भागिदिएको त नि यार, यहाँ
यता हेर्नु न यता,
म त त्यस्तै छु कि एकदम डर लाग्छ झन्।
यत्रो ढाडे चाहिँ अझ योभन्दा ठुलो थियो कि मेरो अघि, कत्रो ठुलो यार, त्योभन्दा ठुलो थियो कि अघि।
ए आमा, मेरो त नखाए रहेछ क्या हो, त्यो पनि रगत सगत पनि आएको देख्दैन त।
यसरी खरानी दलिदिनु अनि सजिलो हुन्छ निस्किन।
अँ नपरे रहेछ यार, मलाई त दामी भएछ, म त भाग्यमानी रहेछ यार। यहाँनिर टोकेछ एउटा है, यो अघि नै यहाँनिर टोकेछ अघि पेटमा, यहाँ पेटमा हानेको थियो है।
अलिकति खाएछ, त्यति त खानु नै पऱ्यो होइन। यी हेर्नु त यहाँ,
हो ए आमा खै देखेको छु कि कति।
ए फाल्दिएँ
अनि ठिक छ ठिक छ। यहाँ सब जुगै जुगा यो यस्तो उली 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 हुँदैछ।
यहाँनिर चाहिँ, यहाँनिर
खरानीमा हान्नुपर्ने रहेछ कि। अघि यहाँ पनि टोक्यो मलाई। अब जुत्ता सुत्ता सफा गरौँ
अरूभन्दा नि मालमा टोक्यो कि याद गर्नुपर्छ।
यहाँ है। हाम्रो चाहिँ कता कता ढाड साडमा है। ए स्यान्डविच, ए ल आज यस्तो चिचिमलेमा आएर है यस्तो खुला यार राजकुमार,
चिचिमले स्पेसल दामी भएको।
मिठो नि मिठो भयो। किचन यही हो राजकुमारको। भरे यहीँ ड्याङ्की ड्याङ नाच्नुपर्छ है भाइ, नाच्छु नि तिमी है।
लसुन टन्न छ है। है।
अनि यो भाइलाई त अस्ति कुरा भएको थियो कि मेरो है, कुरा भएको थियो भेटी आज। तिम्रो बोली दामी रहेछ। त्यो एउटा त्यो आमा मिठो रहेछ भन्थ्यो नि, त्यो त हरि बोली आज त। कफी चाहिँ बनाउन नजान्दो रहेछ है राजकुमारले।
कति मजाले ढक्क यार, केटाहरू सबै भयो त आनन्द लाग्ने।
बोटी नि पातला पातला।
चार्जै हुन्न, म अहिले चार्जै हुन्न।
धेरै नहोला।
चिचिमले में वो खुमाई डाँडा है ना, इधर ट्रेकिंग आया, ट्रेकिंग करने के लिए।
ये इसलिए लाइन में नहीं देखा ना, मैं सोचा लाइन में नहीं देखा तो इधर आया होगा।
हाँ उधर नहीं आया, नहीं इधर आया यार।
उधर गया।
हाँ वो तेल उछल गया यार,
ओ ओ भाइ,
जो डोजर फ्राई हाल्न लगा यहाँ।
ए भगवान्,
डोजर फ्राई
मेन
है।
खतरा पानी परेछ यार। भाइले मसला दामी पिन्दो रहेछ नि त। अनि शम्भु है, शम्भु होइन, शम्भु भाइ।
शम्भु हो अरे। टक्क लाएर हामी डोजर खाने हो। अर्ग्यानिक स्टाइलले उहाँ अब चुलोमा पकाएर अब मसला रेडी भयो, अब यो रेडी भयो। घुमेर खै के के गरेको नि भन्दाखेरि त अनि रक्सी खायो, यो बङ्गुरको मासु खायो भनेर देखाएर भयो।
हजुरको घर घाँटी हो?
सिम्पानी
सिम्पानी के बिचरा पढ्न
अन्त रातो रातो देखेको है,
अलिकति नहाल्नु नि,
दामी बस्छ फ्राई त यार।
सोया सस हाल्ने अलिकति,
नहाल म्याग,
सोया सस नहाल भयो।
टमाटर हाल्ने।
टमाटर चाहिँ हाल्नु अलिक पक्न अलि पाक्न दिनु, अहिले हाल्यो भने फेरि काट्नु ढिलो हुन्छ कि।
टमाटर त अलि पछि पछि होला नि है, तर मासु त पाकिसक्यो यार।
पाइयो त।
उति सेतोहरू हल्छ
टमाटर हाल्दा फरक पर्न होला।
यस्तो रातो भयो हेर न,
सिटीको टुसा त अलि राम्रो हुन्न यार।
पाक्यो अब।
मैले एकचोटि सानोमा यार
जडीबुटी टुसा
अनि यस्तो मासु लिएर हिँड्यो भने तर्साउनु दिन्छ, छर्चा हुन्छ क्या बरु।
होइन, तर्साउनु दिने भन्दा पनि बाघले चाहिँ पछि लाग्छ,
राति
ए हो,
गन्ध स्मेल आउँछ नि त त्यसलाई।
छल्ने त
अँ अँ
उज्यालोमा त केही गर्दैन, राति भयो त्यो।
यहाँनिर
राति है
राति चाहिँ छल्छ क्या काँचो मासु।
छल्छ छल्छ। यहाँ त होइन बाघले भन्दा नि भूतै छल्छ कि है,
यता त सिकारी
भूत छैन नि यतातिर त, हुन्न नि।
कहाँ नहुने यस्तो हँस के के।
हजुरलाई सिकारी भूतहरू थाहा हो।
जहाँ गाउँ बस्तीहरू हुन्छ, जहाँ काठमा भड्केको हुन्छ, मरेको हुन्छ, घटना घटेको हुन्छ, त्यस्तोहरूमा जस्तै गाउँहरूमा हुने हो तर्साउने।
डर लाग्छ मलाई त,
म यो ढुक्क फेरि
अनि मासु पकाउँदाखेरि नुन चाख्दाखेरि त मासुको चट्टै खाने तर सिटीको कुकुर देखेर डराउने को को छ?
चखाउनु पर्छ अरे कि। आगै बालिदियो त यार।
हो नि, डराउनु पर्छ।
म त डेन्जर लाग्छ कुकुर देखेर।
अब भात कोठा नि हेरिदिउँ न, हामी सुत्ने कोठाहरू। एउटा दुईवटा तिनवटा बेड रहेछ, हामी तिनजनाको सिसा रहेछ यहाँ।
ए त
ओ यहाँ बुद्ध कसले बनाएको यो?
यो थाहा होइन
त्यही राजुले बनाएको त होला नि, हामीसँग आएको राजु
होला त। मैले त्यही भएर भित्रको बुद्ध तपाईँले बनाएको भनेर सोधेको त आर्टिस्टहरूसित।
होइन अरे?
मैले सोधेको के अरे, अहिले मतलब सुन्नै सुनेन कि तपाईँसँग गफ गरेको थियो नि त, अहिले सोध्यो भने थाहा हुन्छ।
ए बुद्धको बनाएको रहेछ है। ल हामी सुत्ने चाहिँ यहीँ हो। यो भाइ चाहिँ हाम्रो मेरो पहिलाको भ्लग पनि हेऱ्यो भने चाहिँ म खुमै डाँडा आउँदाखेरिको नारायण सोल्टी छ नि, नारायण सोल्टीको भाइ रहेछ। भाइ चाहिँ है यहाँको नारायण सोल्टी यहाँ पनि रहेछ कि होटेल, ग्रिन कटेजै हो यहाँ पनि।
हजुर, माथि निक्लिनु छ। यो चाहिँ भनौँ न कारा दाईको, कारा दाई भन्नेको राजकुमार दाई माथि माथि छ नारायण दाईको चाहिँ।
नारायणको होइन होइन होइन, तिम्रो चाहिँ माथि चाहिँ ग्रिन कटेजै हो नि।
हजुर, ग्रिन कटेज
यस्तो चाहिँ ग्रिन कटेज तिनवटा छ के, एउटा हिले खड्कामा छ, एउटा यहाँ चिचिम्लेमा छ, एउटा चाहिँ माथि खुमै डाँडामा छ कि है।
ले चिचिमले एउटा।
अनि यहाँ चाहिँ यहाँको ग्रिन कटेज चाहिँ भाइले हेर्दो रहेछ है। ल आउँदै गरौँ है, यहाँ भाइलाई चाहिँ खुमै आउँदाखेरि भाइलाई भेट्नु पऱ्यो, शम्भु भाइ होइन।
हजुर, हस्, हजुर, ल ल, हस्।
यस्तो छ यहाँ बस्ने ठाउँहरू। भोलि हेरौँ ल, अब राति गयो खाना खानु पर्छ एकछिन है। अब खाना खानु पर्छ एकछिन, अनि बल्ल सुत्ने हो। डेन्जर पानी पऱ्यो यार, 9 बज्यो। चेस ल चेस ल चेस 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 ल चेस चेस ल सबैजनालाई चेस।
ल है, चेन्ज ल। ल।
मेरो चाहिँ यहाँ छ,
डेन्जर तातो रहेछ हातै खोलो।